नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फण्डा, ट्रम्प र उत्तर कोरियाली नेता किमको वार्ता, उत्तर र दक्षिण कोरियाका नेताको मिलन, अमेरिका र चीनबीचको व्यापार युद्ध, रुस र बेलायतको नामनिक र यूरोपीयन यूनियनबाट बाहिरिने बेलायतको निर्णयले विश्व वर्षभर नै चर्चा बटुल्यो। मिटु अभियानले तहल्का पिट्दा महान वैज्ञानिक हकिंग्सलाई गुमाउनु पर्यो। यसै वर्ष विश्वकप फुटबलले सबैको ध्यान खिच्यो। पाकिस्तानमा पूर्व क्रिकेटर इमरान खानले सत्ता सम्हाले।
वर्ष 2018 हर हिसाबले रोचक, अविस्मरणीय र शिक्षाप्रद रूपमा बित्दैछ। यतिबेला विश्व सन् 2018 को सुखद विदाई र सन् 2019 को उल्लासपूर्ण स्वागतको रोमाञ्चक क्षणमा छ। वर्षान्त दिनहरू बित्नुको प्राकृतिक सत्य मात्र होइन, आउने दिनहरूको निर्देशन र समुन्नत जीवनप्रतिको आशा पनि हो। जाँदो वर्षले दिएका अनुभव आउँदो वर्षका लागि शिक्षा पनि हो। त्यसैले वर्ष 2018 मा विश्व र यहाँका हर व्यक्तिको भोगाई सन् 2019 का लागि सकारात्मक सुरुवातको प्रेरणा बनोस्। इस्वी सम्वत सन् 2019 शुभ रहोस्, सुखद बनोस्। शुभकामना।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सन् 2018 को विश्व राजनीति पनि अमेरिका केन्द्रित, ट्रम्पको फण्डादेखि मिटुसम्मको तरंग, आणविक परीक्षणले विश्व थर्काइरहेको उत्तर कोरिया शान्त।
6वटा मन्त्रालय र 2वटा विभागमा सतर्कता केन्द्रको छड्के, कार्यस्थलमा बस्दैनन् कर्मचारी, अटेरी र लापरवाही पनि उस्तै।
कुरो उहाँले सन्तोषजनक लाग्यो भने ठिकै छ, नत्र भने चाहिँ कारवाही त गर्नुपर्ने हुन्छ। जुनसुकै कर्मचारी सानो होस् ठुलो होस् एउटै हो।
सरकार स्वेच्छाचारी ढंगले अघि बढेको कांग्रेस सभापति शेरबहादुर देउवाको आरोप, अध्यादेश मार्फत कर्मचारीलाई हस्तक्षेप गरेकोमा आपत्ति।
ऐन विपरीत सुविधा लिन्छन् एक नम्बर प्रदेश सभा सदस्य पनि। विराटनगरमै घर हुने 6 सांसदले बुझे मंगिरसम्मको आवास सुविधा।
ए डिभिजन लीगमा मचिन्द्र र एनआरटी अङ्क बाँड्न बाध्य, अन्तिम समयमा सम्हालिन नसक्दा खेल 5-5 को बराबरीमा।
र रुसको उत्तरी क्षेत्र म्याग्निटोगोर्समा ग्यास विस्फोट, ज्यान गुमाउनेको संख्या 10 पुग्यो, 69 जना घाइते।
हामी निरन्तर न्यूजमा छौं। वर्ष सन् 2018 मा विश्वमा पुराना प्रवृत्ति नयाँ ढंगले देखा परे। विश्व राजनीतिक मञ्चमा नयाँ खेलाडीको प्रदर्शन चर्चाको विषय बन्दा सन् 2017 को आंशिक प्रभाव पर्यो सन् 2018 मा। सन् 2018 मा अघिल्लो वर्षमा रहेका कतिपय विषयले नयाँ मोड लियो भने कतिपयको पुरानो गतिमा परिवर्तन देखिएन। एक रिपोर्ट।
सन् 2017 भरि संसारको टाउको दुखाइको विषय बनेको उत्तर कोरियाको आणविक कार्यक्रम सन् 2018 भरि नै सुनसान रह्यो। उत्तर कोरिया र अमेरिका बीच पहिलो पटक उच्च स्तरीय वार्ताले युद्ध उन्मुख दुई देश बीचको सम्बन्ध केही सुधारको दावी गरिए पनि पूर्ण विश्वासको वातावरण भने बनिसकेको छैन। अमेरिका र चीनबीच देखिएको व्यापार तथा प्राविधिक युद्ध, पश्चिमा शक्ति राष्ट्र र रुस बीचको कूटनीतिक तथा साइबर सङ्घर्ष, पश्चिम एसियाली राष्ट्रमा देखा परेको युद्धको समस्या, साउदी पत्रकार जमाल खसोगजीको हत्या आदि विषयले विश्व राजनीतिक मञ्चमा राम्रै चर्चा पायो। सन् 2018 मा चर्चित राजनीतिक घटना अमेरिका र चीनबीचको व्यापार युद्ध, शक्ति राष्ट्रबीच बढ्दो साइबर सङ्घर्ष, युद्धका कारण विश्वमा लाखौं मानिस विस्थापित, ट्रम्प र किम जोङ उनबीच सिङ्गापुरमा वार्ता, अमेरिका, इराक, इरान, साउदी अरेबियामा पत्रकारमाथि अङ्कुश, साउदी पत्रकार जमाल खसोगजीको हत्या, इयुबाट बेलायतको बहिर्गमन, भ्रष्ट राजनीतिज्ञ विरुद्ध अभियोग, इरान र साउदी अरबसँग चिसिएको अमेरिकाको सम्बन्ध, पहेँलो ज्याकेटले पेरिसमा ल्याएको तरङ्ग, भारतमा बढ्दो कङ्ग्रेसको लोकप्रियता, बङ्गलादेशको सत्तामा शेख हसिना ह्याट्रिक।
बेलायती राजकुमार ह्यारी र अमेरिकी कलाकार मेगन मार्केल बीच विवाह। पाकिस्तानमा पूर्व क्रिकेटर इमरान खान प्रधानमन्त्रीमा निर्वाचित। वार्तादेखि व्यापार युद्धसम्म यसै वर्ष भए। अमेरिकी अभिनेत्रीले सुरु गरेको मिटु अभियानले मन्त्रीसम्म मुछिए। रुस विश्वकपले फुटबल जगतमा निकै ठूलो तरङ्ग ल्यायो। सन् 2018 साक्षी बनेको वर्ष। रुस विश्वकपबाट नयाँ राष्ट्रको उदय। विश्वविजेता फ्रान्स बने पनि चर्चामा क्रोएसिया। मेसी रोनाल्डोपछि चर्चामा लुका मोड्रिच। बालोन डियोरमा 10 वर्षदेखिको सिन्डिकेटको अन्त्य। सुनामी र आँधीले धेरैलाई घरबार विहीन बनायो। सूर्यसम्म अन्तरिक्ष पठाउन सक्ने नासाको ठूलो सफलता। चीनले निर्माण गरेको सबैभन्दा लामो पुल। ब्ल्याक होलका सिर्जनाकार वैज्ञानिक स्टेफन हकिङको निधन। थाइल्यान्डमा गुफामा फँसेका 12 विद्यार्थीको 2 सातापछि उद्धार। त्यसबाहेक यौन उत्पीडन विरुद्ध सुरु भएका मिटु अभियान विश्वव्यापी बन्यो। फिल्म, कला र मिडियामा रहेका महिलाले आफूमाथि भएको प्रताडना, यौन उत्पीडनका घटनाबारे खुलेर बोल्दा धेरैले पदबाट राजीनामा दिनु पर्यो। वर्ष 2018लाई फर्केर हेर्दा अधिकांश समय विश्व राजनीति अमेरिकाकै केन्द्रमा रह्यो। युद्धभन्दा पनि वार्ता गर्ने प्रवृत्ति विकसित भयो, तर साइबर आक्रमण र व्यापार युद्धले सन् 2019मा ठुलै परिवर्तन ल्याउने संकेत मिलिसकेको छ। यद्यपि वर्षभर भएका केही उथलपुथलका घटनाले धेरैलाई पाठ भने सिकाएको छ।
यसबीचमा यति बेला विश्वभर अंग्रेजी नयाँ वर्षको स्वागत गरिरहँदाखेरि नेपालमा पनि विभिन्न स्थानमा विभिन्न कार्यक्रमको आयोजना गरी अंग्रेजी नयाँ वर्ष मनाइँदैछ। विशेष गरी काठमाडौँको दरबार मार्ग, ठमेल लगायतका क्षेत्रमा अंग्रेजी नयाँ वर्षको धेरै रमझम हुने गर्छ। पर्यटकको पनि अलिकति भिड रहने स्थान भएको कारणले गर्दाखेरि अंग्रेजी वर्षलाई निकै महत्त्वका साथ ती स्थानहरूमा मनाइन्छ। यतिखेर यस सम्बन्धी हामी थप जानकारी लिन्छौँ, कस्तो छ त्यहाँको चहलपहल, यस सम्बन्धी जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने हामीसँग जोडिनु भएको छ। अङ्गराज, कस्तो छ अंग्रेजी नयाँ वर्षको स्वागतको तयारी, कसरी गरिँदैछ त्यहाँ?
यतिखेर हामी दरबार मार्गमा छौँ र दरबार मार्गको अवस्था बताउनु पर्दा तपाईँलाई यहाँ जति रात छिप्पिँदैछ त्यति नै दरबार मार्गको अवस्था तातिँदै गएको छ। नयाँ वर्षको स्वागत गर्न आएका विभिन्न ठाउँबाट आएका युवा युवतीहरू यतिखेर दरबार मार्गका विभिन्न रेस्टुरेन्ट, होटेल लगायतका स्थानमा आफूलाई नयाँ वर्षको स्वागत गर्ने र मनोरञ्जन गर्ने उसमा आइरहेका छन् र 2018 को विदाई गर्ने क्रममा यतिखेर दरबार मार्गका विभिन्न होटेल तथा रेस्टुरेन्टहरूमा विभिन्न दर्शक तथा श्रोताहरू आउने क्रम जारी छ। विभिन्न साङ्गीतिक कार्यक्रम गरेर होटेल तथा रेस्टुरेन्टहरूले नयाँ वर्षको स्वागत गरिरहँदा यतिखेर दरबार मार्गमा विशेषतः युवा जनशक्ति आइरहेका छन्।
अङ्गराज, विशेष गरी काठमाडौँको दरबार मार्ग र ठमेललाई अलिकति पर्यटकीय स्थानको रूपमा हेरिन्छ। पर्यटकहरू धेरै आउने, धेरै भिडभाड हुने स्थान हो। विशेष गरी यो वर्षमा पर्यटकहरू आफ्नो परिवारसँग नयाँ वर्ष मनाउने भनेर धेरै आफ्नै देशमा फर्कने पनि हुन्छन्। यहाँले कति देख्नु भएको छ पर्यटकहरूको उपस्थिति कस्तो छ, स्वदेशीहरू कति छन्, के कस्तो उपस्थिति छ?
पक्कै पनि दरबार मार्ग ठमेल लगायतका क्षेत्रमा नयाँ वर्ष मनाउनका निमित्त परिवार तथा अन्य साथीभाइहरूसँग आउने क्रम जारी छ र विशेषतः यहाँ पर्यटकीय क्षेत्र भनेर गनिँदै आएको छ। तर अहिलेसम्म हामीले जुन यहाँका उपस्थित महानुभावहरूलाई देखिरहेका छौँ उहाँहरू भने स्वदेशीहरूको एकदमै सङ्ख्या ठुलो सङ्ख्यामा छ। परिवारमा आएर साथीभाइहरूसँग आएर नयाँ वर्षको स्वागत गर्नका निमित्त स्वदेशीहरूको सङ्ख्या चाहिँ एकदम ठुलो सङ्ख्यामा उपस्थित भइरहँदा केही सङ्ख्या भने विदेशीहरू पनि देखिरहेका छौँ।
अङ्गराज, जस्तो अब केही समय अगाडिसम्म चाहिँ अङ्ग्रेजी नयाँ वर्षलाई हामीले नभित्र्याउँ, नेपालको चाहिँ नेपाली नयाँ वर्षलाई मात्रै मनाऊ, अङ्ग्रेजी नयाँ वर्ष नमनाऊ भन्नेहरूको पनि ठुलै जमात थियो।
स्मृति
अहिले पछिल्लो समय चाहिँ त्यस किसिमको कुराहरू अलिकति पछाडि छोडेर नेपालीहरूले पनि एकदमै स्वच्छ हृदयले चाहिँ अङ्ग्रेजी नयाँ वर्षलाई अपनाइरहेका छन्। यसले चाहिँ यस एक हिसाबले चाहिँ पुराना प्रवृत्तिलाई पछाडि छाडौँ र नयाँ वर्ष भनेको अङ्ग्रेजी होस् या नेपाली होस्, ती पुराना प्रवृत्तिलाई छाडेर नयाँ कुराहरू अगाडि बढ्ने भन्ने मान्यता राखिन्छ। जस्तो आम त्यहाँ कार्यक्रममा सहभागी हुन आउनुभएका सर्वसाधारणले के भन्नुहुन्छ, यसबारेमा के धारणा राख्नुहुन्छ?
पक्कै पनि नयाँ वर्ष मनाउने क्रममा फजुल खर्च लगायतका विभिन्न खर्चिला कामहरू गर्नु हुँदैन भन्ने विभिन्न बहसहरू भइरहेका छन् र यद्यपि युवा पुस्ताहरू यो मनोरञ्जनको गर्नका निमित्त, मनोरञ्जनको एउटा समय बनाउनका निमित्त पनि यस्ता कार्यक्रममा उपस्थित भइरहेका छन्। जुन नयाँ वर्षको कुरा गरिँदैछ, अङ्ग्रेजी नयाँ वर्ष यतिखेर विश्वव्यापी रूपमा मनाइँदै आएको छ र नेपालमा त त्यसबाट अछुतो हुन सक्दैन भन्नेहरूको एउटा जो ठुलो जमात पनि छँदैछ। जसरी नेपाली नयाँ वर्ष मनाउँदै गर्दा आम जनताहरू उल्लासका साथ यहाँ उपस्थित हुने गर्छन्, त्यही रूपमा नै नयाँ वर्षलाई पनि स्वागत गर्नुपर्छ र यो नयाँ वर्ष मनाउँदै गर्दा हाम्रो या अर्काको भनेर मनाउनु हुँदैन भन्ने उहाँहरूको तर्क रहेको छ। यतिखेर हामीसँग नयाँ वर्षको स्वागत गर्न आएका केही युवाहरू हुनुहुन्छ र उहाँहरूसँग कुरा गर्न चाहन्छु। स्वागत छ तपाईँलाई न्यूज 24मा।
धन्यवाद।
त नयाँ वर्षको स्वागत कसरी गर्दै हुनुहुन्छ?
आज चाहिँ म बिहान घरबाट निस्केँ र कति नयाँ ठाउँहरू घुमेँ, कहिले नयाँ गएको ठाउँहरू घुम्दैछु र त्यसरी अहिले नै घुम्दैछु म। यसरी नै बित्दैछ नयाँ वर्ष मेरो। साथीहरूसँग आएको थिएँ, अहिले घुम्दैछु।
नयाँ वर्षमा नयाँ कुनै प्रण गरिन्छ भनिन्छ, तपाईँको नयाँ प्रण केही छ?
मेरो नयाँ प्रण चाहिँ म अब जिन्दगीमा केही ठुलो कुराले अगाडि बढ्नेछु र आफ्नो सपनाहरू हरेक कुरा पुरा गरेर आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहन्छु।
हस्, धन्यवाद। पक्कै पनि स्मृति, यहाँ आएका ठुलो सङ्ख्यामा युवा सङ्ख्या उपस्थित भइरहेका छन्। युवाहरू विशेषतः मनोरञ्जनतिर केन्द्रित भइरहेका छन् र केही व्यक्तिहरू परिवारसहित पनि यहाँ उपस्थित भइरहेका छन्। स्मृति,
अङ्गराज, अब जस्तो त्यहाँ अलिकति भिडभाड बढी हुने कारणले गर्दाखेरि सुरक्षाको चुनौती रहन्छ, सुरक्षाकर्मी कतिको परिचालित भएको देख्नु भएको छ, कस्तो छ व्यवस्था?
अन्य समयभन्दा विशेषतः यस्ता समयमा सुरक्षाको चुनौती पक्कै पनि बढ्दै आएको प्रहरीले जनाउँदै आएको छ। तपाईँ अहिलेको यो अवस्था हेर्दाखेरि पनि हिजो अस्तिको अवस्थामा यतिखेर दरबारमार्गको सडक खाली अवस्थामा हुन्थ्यो भने यतिखेर तपाईँ देख्न सक्नुहुन्छ ट्राफिक जाम बेहोरिरहनु परेको छ र यसलाई व्यवस्थापन गर्न तथा राजधानीको सुरक्षा व्यवस्था कडा गर्न ठमेल, झम्सिकेल लगायतका स्थानको सुरक्षा व्यवस्था कडा गर्नका निमित्त नियमित रूपमा परिचालन हुँदै आइरहेका सुरक्षाकर्मीहरूको सङ्ख्याभन्दा हजारभन्दा बढीको सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरेको छौँ भनेर सुरक्षा निकायका व्यक्तिहरूले हामीलाई जानकारी दिइरहनु भएको छ भने त्यही सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि सडकमा देखिरहनु भएको छ र यहाँको ट्राफिक जाम लगायतका समस्या व्यवस्थापन गर्न पनि ट्राफिकहरू यतिखेर राति पनि खटिरहनु भएको छ। स्मृति,
अन्त्यमा अङ्गराज, जस्तो कुनै किसिमका दुर्घटनाहरू नहुन् भनेर एउटा समयको पाबन्दी पनि लगाइने गरिन्छ अब यस किसिमका चाडबाडहरूको समयमा चाहिँ। अब आज चाहिँ तपाईँले केही जानकारी लिनु भएको छ, काठमाडौँ महानगरपालिकाले त्यस किसिमले यति बजेसम्म अथवा यो समयसम्म मात्रै नयाँ वर्षको यो माहौल बनाउन पाइने भनेर विशेष गरी ठमेल र दरबार मार्ग क्षेत्रमा चाहिँ यो समयको पाबन्दी लगाइन्छ, केही छ जानकारी? आज त्यस्तो केही लगाइएको छ कि छैन?
पक्कै पनि विगतका वर्षहरूमा निश्चित समय तोकेर यो विभिन्न घटनाहरू नघटुन् र समाजमा घट्ने विभिन्न घटनालाई नियन्त्रण गर्नका लागि समय सीमा तोक्दै त्यो समयभन्दा पछाडि कार्यक्रमहरू यहाँका होटेलहरू बन्द गर्नुपर्ने, रेस्टुरेन्टहरू बन्द गर्नुपर्ने नियम चलाउँदै आएको थियो। तर यद्यपि अस्ति मात्र भर्खरको क्रिसमस इभमा र यो नयाँ वर्षको इभमा चाहिँ खासै समय सीमा तोकिएको छैन भन्ने यहाँका व्यवसायीहरूले बताइरहनु भएको छ र समय सीमा नतोकिँदा राति अबेरसम्म यहाँका होटेल तथा रेस्टुरेन्टहरू सञ्चालन हुने र उनीहरूले आयोजना गरेका विभिन्न साङ्गीतिक कार्यक्रमहरू, विभिन्न अन्य कार्यक्रमहरू कायमै रहने यहाँका होटेल व्यवसायी तथा यहाँसँग व्यवसायमा आबद्ध व्यक्तिहरूले बताइरहनु भएको छ।
हस्, धन्यवाद अङ्गराज जानकारीको लागि। हामीसँग यतिखेर हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने हुनुहुन्थ्यो। विशेष गरी अङ्ग्रेजी नयाँ वर्ष सन् 2019 को स्वागतका लागि यतिखेर नेपालमा पनि विशेष गरी पर्यटकीय स्थानहरूमा रमाइलो कार्यक्रमहरूको आयोजना गरिएको छ पर्यटकीय क्षेत्रहरूमा, र यस सम्बन्धी हामीलाई जानकारी दिँदै अब बाँकी समाचार। अङ्ग्रेजी वर्ष सन् 2018 नेपाल र नेपालीका लागि विभिन्न कारणले विशेष रह्यो। राजनीतिक, सामाजिक र आर्थिक कोणबाट मुलुक अवस्थामै रहँदा कूटनीतिक क्षेत्रमा भने फड्को मारिएको ठानिएको छ। चीन र भारत केन्द्रित कूटनीतिबाट नेपाल केही बाहिर निस्कने प्रयासमा रहेको छनक वर्ष सन् 2018 ले दिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहेको सतर्कता केन्द्र आज सिंहदरबारभित्रका विभिन्न मन्त्रालय र विभागमा छड्के गरेको छ। छड्केका क्रममा कर्मचारी का प्रशस्त कमी कमजोरी भेटिएको छ। राष्ट्र सेवकमा सेवाभाव भन्दा बढी लापरवाही देखिएको छ। एक रिपोर्ट।
अमूल्य के अरे? कण्ठ के पद?
दृश्य सिंहदरबार भित्रको हो र यो हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यति बेला हामी राष्ट्रिय सतर्कता केन्द्रको टोली सहित मन्त्रालयको छड्केमा छौँ। दर्शक पनि यति बेला राष्ट्रिय सतर्कता केन्द्रका कर्मचारीहरू यहाँ छड्केमा आइरहेका छन्। यो शिक्षा मन्त्रालय हो र यहाँ विभिन्न चाहिँ शाखाहरूमा अथवा चाहिँ यहाँ कर्मचारी खटन पटनमा रहेका विषयवस्तुलाई समेटेर उहाँहरूले चाहिँ छड्के गरिराख्नु भएको छ र हामी यहाँ आइपुग्दाखेरि धेरै यस्ता चाहिँ शाखाहरू अथवा यहाँ भइरहेका जिम्मेवारी सम्हालिरहेका व्यक्तिहरूको उपस्थिति एकदम न्यून देखियो।
हामी राष्ट्रिय सतर्कता केन्द्रबाट शिक्षक है, यहाँ को को हुनुहुन्छ नाम भनिदिनुहोस् त तपाईँ आएर।
यहाँहरू खाजा खान जानु भेटेछन्
सिटमा हुनुहुन्न, त्यही भएर
खाना खाने टाइम सकियो हामी।
आज कुर्सीमा कर्मचारी छन् कि छैनन् भन्दै हामी छड्केमा छौँ, तर अधिकांश शाखामा पुग्दा कुर्सी खाली खाली भेटिए। मन्त्रालयकै एकजना कर्मचारीको निधन भएकाले सबै उतैतिर गएको जवाफ मात्र पाइयो।
उहाँहरू सँगै चाहिँ बसेर काम गर्नुभएको, अनि त्यस कारणले चाहिँ अब म चाहिँ एकचोटि त्यहाँ श्रद्धाञ्जली दिएर आउँछु सर भनेर जानुभएको छ। ल जानुहोस् भनेर मैले पठाएको।
यसपछि हामी पुग्यौँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय।
यो सहसचिव दुई दिन हाजिर छैन त को श्यामप्रसाद पौडेल।
यहाँ पनि कर्मचारीको उपस्थिति त्यति छैन। यस पश्चात हामीले सँगैको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पुग्यौँ। यहाँको हालत पनि उस्तै देखियो। अब हामी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा छौँ। राष्ट्रिय सतर्कता केन्द्रको टोलीसहित हामी यति बेला सरकारका प्रवक्ताले सम्हालिरहेको मन्त्रालयको छड्के अनुगमनमा आइरहेका छौँ। कर्मचारीहरूको अवस्था के छ र कर्मचारीहरू कसरी काम गरिरहेका छन् अथवा सिटमा छन् कि छैनन्, यो विषयहरूलाई छड्के निरीक्षण गर्न हामी यहाँ उपस्थित भएका हौँ। कुर्सी खाली नै भएको दृश्य यहाँ पनि दोहोरियो।
दुर्गा खत्री अस्ट्रेलिया जानुभएको छ त लास्टको हाजिर नम्बर।
र अन्तिममा हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको छड्के गर्दा पनि उस्तै समस्या देखियो। तर यहाँ गतिलो बहाना छ। आज कुनै दिवस परेकाले कर्मचारी समय अगावै निस्किएछन्, मन्त्रालय खाली। सोमबार 6वटा मन्त्रालय र 2वटा विभागको छड्के भयो। सतर्कता केन्द्र र न्यूज 24 को टोलीले छड्केमा जे देख्यो त्यसले कर्मचारीको गैर जिम्मेवारपूर्ण कार्यशैली तथ्य सहित प्रस्तुत गरेको छ। अब यस्ता प्रवृत्तिका विरुद्ध कारबाहीको सिफारिस गर्ने सतर्कता केन्द्रको तयारी छ।
हामी चाहिँ सम्बन्ध निकालेर आवश्यक कारवाहीको लागि 55 क अनुसार कारवाही गर्ने भनेर लेखेर मात्रै अब त्यहाँ सचिवले कहीँ सहसचिवलाई पठाउनु भएको भए हुन्छ नि, इन्टरनल कतै काममा पठाएको हुनसक्छ, अभिलेख नराखेको हुनसक्छ, कहिलेकाहीँ त्यस्तो पनि पर्छ। त्यो अवस्था बाहेक कार्यालय प्रमुखलाई लेख्छौँ त उहाँले चाहिँ त्यही कुरो उहाँले सन्तोषजनक लाग्यो भने ठिकै छ, नत्र भने त कारवाही त गर्नुपर्ने हुन्छ। जुन चाहिँ गरेर सानो होस् ठुलो होस् एउटै हो।
राष्ट्रिय सतर्कता केन्द्रले गत वर्ष करिब 2300 बढी कर्मचारीलाई कारबाहीको सिफारिस गरेको थियो। केन्द्रले यसपटक भने अहिलेसम्म 313 कार्यालयको छड्के गर्दा समयमा उपस्थित नहुने 648, पोसाक नलगाउने 256 गरी 904 कर्मचारीलाई कारबाहीको सिफारिस गरेको छ। तर कर्मचारीको अटेरीपन र लापरवाही कायम भइरहँदा केन्द्र स्वयंलाई भने यस्ता चुनौती थपिँदै गएको छ भने प्रधानमन्त्रीले दिने सुशासनको नारालाई समेत गिज्याइरहेको छ। सामान्य पोसाकका विषयहरू, हाजिरका विषयहरू र कुर्सीमा बस्नुपर्ने विषयहरूलाई लिएर अनुगमन गर्दा पनि कर्मचारीहरू अटेरी गरिरहेको स्थितिहरू कायम भएको पाए। अब योभन्दा अरू इतरका दृश्यहरू, त्यो भनेको सुशासनका पक्षमा लड्ने, योजनाका विषयमा अझ व्यङ्गम लाग्ने र देश र जनताको सेवामा खटिने विषयहरू त्यति धेरै महत्त्वभित्र पर्छन् भन्ने कुरामा अब ढुक्काउने स्थितिहरू कायम भएको छैन। यो गैर जिम्मेवारपूर्ण स्थितिका दृश्यहरू जिम्मेवार छौँ भन्ने कर्मचारीहरूबाट नै सबभन्दा बढी व्यक्त भएको पाइयो। क्यामेरामा कान्छो डङ्गलका साथमा टिभी जर्नलिस्ट रोहित केसी र अङ्गराज न्युपाने, सिंहदरबार, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ।
अब 24 हेल्थ। हरेक बाबुआमाका लागि सन्तान सबैभन्दा प्रिय हुन्छन्। सन्तानसँग उनीहरूको सपना जोडिएको हुन्छ र त निकै दुःख कष्ट गरेर पनि हुर्काउने, बढाउने र पढाउने अभिभारा पूरा गर्छन्। तर सुनसरीको रामधुनीकी मन्दिरा ढकाललाई भने अचम्मको पीडा छ। एक रिपोर्ट।
यी हुन् 11 वर्षीय प्रदीप ढकाल। सुनसरी रामधुनी नगरपालिका 9 का यी बालक आफैले आफैलाई कुटिरहन्छन् यसरी। के दिन के रात प्रदीप आफैलाई कुटिरहन्छन्। अनुहार सधैँ सुनिएको हुन्छ र शरीरभर निलडाम। राति समेत 1 घण्टा मात्रै सुत्छन् प्रदीप। छोराको यो समस्याबाट विक्षिप्त भएर प्रदीपका बुवाले केही समय अगाडि आत्महत्या गरे।
रातो दिन सधैँ यस्तै हुन्छ। उपचार गर्न पनि सकिँदैन। बस सधैँ यतिकै कुटी नै रहन्छ, राति पनि यसै गर्छ।
परिवारले प्रदीपको उपचार नगरेको होइन, तर निको भएन। जग्गा समेत धितो राखेर गरिएको उपचारले अवस्था सुध्रिएन।
अब एउटा भएको छोरो पनि गइगयो, अब एउटा नाति भएकोले पनि केही पाल्छ कि भन्ने सहारा थियो, यसको पनि यस्तो अवस्था छ। अब म यो दुखी भएर कतिन्जेल रहनु? अब यो बुढेसकालमा कहीँबाट चाहिँ महानुभावहरूले चाहिँ सहयोग गरिदिएदेखि यसको चाहिँ उपचार गरेर मेरो पनि चाहिँ केही कल्याण हुन्थ्यो कि।
अहिले परिवारको आर्थिक अवस्था समेत कमजोर भएकोले उपचार नगरी यिनलाई यसै गरी घरमा राखिएको छ। चिकित्सकका अनुसार बालबालिकामा यस्तो समस्या फ्याट्टफुट्ट देखिँदै आएको छ। कान्ति बाल अस्पतालमा मात्रै महिनामा 1-2 वटा जति यस्ता बिरामी आउँछन्। आफैले टोकेर औंला गुमाएका पनि अस्पताल आएका छन्। बाल मानसिक रोग विशेषज्ञका अनुसार यो सिभियर मानसिक अपाङ्गता वा अटिजम पनि हुन सक्छ र यसरी आफैले आफैलाई चोट दिँदा यस्ता रोगी आनन्द महसुस गर्छन्।
आफैलाई हान्दाखेरि त्यसले सर्टन सेन्सेसनहरू आउँछ कि, अनि त्यसले चाहिँ नि उसलाई अलिकति रिल्याक्स फिल जस्तो हुन्छ कि, तर त्यो उसले बुझ्दैन कि त्यसले गर्दाखेरि उसले आफूलाई हानि गरिरहेको छ भन्ने पार्ट चाहिँ उसले बुझ्दैन, होइन? अब कोही कोही बच्चा हुन्छ सिभियर लेभलमा जस्तो आफ्नै औँला टोक्ने, होइन? हामीले बच्चाहरू देखेको छौँ जसले गर्दा औँला टोकेर औँलाको यो नै नभएको बच्चाहरू कि, होइन? यहाँ आफैलाई पिट्ने, होइन? अनि अब यसमा चाहिँ नि यो धेरै जसो मैले भने नि एकदमै सिभियर लेभलको इन्टेलेक्चुअल डिसेबिलिटी या अटिजमको बच्चाहरूमा हुन्छ, कहिलेकाहीँ नर्मल बच्चाहरूमा पनि हुन्छ।
यस्ता बाल बालिकाको लागि नेपालमा विद्यालय वा केयर सेन्टर नहुँदा हेरचाह गर्ने अभिभावक नै डिप्रेसनमा जाने चिकित्सकको भनाइ छ। यस्ता बालबालिकाको नेपालमै उपचार सम्भव छ भने हेरचाहका लागि अभिभावकलाई पनि विशेष तालिमको आवश्यक पर्छ।
जो मान्छेले कन्टिन्युसली यस्तो बच्चा बच्चीलाई हेर्छन् नि, उनीहरू आफै नै एकदम डिप्रेस हुन्छन्, थाक्छन्, होइन? जसलाई चाहिँ हामी केयर गिभर बर्न आउट। अनि त्यस्तो हुँदाखेरि कति मान्छेलाई चाहिँ आफै नै डिप्रेसन भएर या सुसाइडहरू अरू विभिन्न किसिमको मानसिक समस्याहरू हुनसक्छ।
ढकाल परिवारले जस्तै समस्या भोग्ने धेरै छन्, जसले सन्तानलाई बाँधेर थुनेर राख्छन्, तर निको हुने यो रोगको उपचार नेपालमै सम्भव छ भन्ने जानकारी नहुँदा र उपचारमा पहुँच नपुग्दा अधिकांश अभिभावक तनावमा छन्। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्राप्त शिक्षालाई व्यवहारमा उतार्न विद्यार्थीलाई सुझाव दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयको 44औं दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शिक्षा जीवन उपयोगी हुनुपर्ने र प्राप्त ज्ञानलाई व्यवहारमा उतार्नुपर्ने बताउनु भएको हो। शिक्षाले जीवनलाई सहज र सरल बनाउँदै मान्छेलाई गुणशील बनाउने भन्दै प्रधानमन्त्री ओलीले दीक्षित भएका विद्यार्थीलाई प्रमाणपत्र लिएर मात्रै नबस्न आग्रह पनि गर्नुभएको छ।
शिक्षा प्राप्त गर्नुभएको छ जो व्यवहारमा लगाउनु पर्नेछ, वास्तविक जीवनमा उतार्नु पर्नेछ। शिक्षाले जीवनलाई सहज र सरल बनाउन सक्नुपर्दछ र परिवारका लागि, छिमेकीका लागि, समाजका लागि, देशका लागि समेत त्यो शिक्षा उपयोगी हुनुपर्दछ।
सरकारले यसै वर्ष सबै बालबालिकालाई विद्यालय पुर्याउने प्रयास गरे पनि केही अझै विद्यालय बाहिर रहेकाले आगामी वर्ष त्यो लक्ष्य पूरा गर्ने उहाँको दावी थियो। 44औं दीक्षान्त समारोहमा 9505 विद्यार्थी दीक्षित भएका थिए। अब प्रसङ्ग बाइट अफ the डेको। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओली नेतृत्वको सरकार स्वेच्छाचारी ढंगले अघि बढेको आरोप लगाउनु भएको छ। सरकारले कर्मचारी तन्त्रलाई समेत पार्टीको नियन्त्रणमा राख्न खोजेको दावी गर्दै सिंगो मुलुकलाई नै गलत दिशातर्फ लैजान खोजेकाले सरकार विरुद्ध संघर्ष गर्न बाध्य भएको उहाँको तर्क थियो। सभापति देउवाको यही तर्क आजको बाइट अफ the डेमा।
ब्युरोक्रेसीमा कम्प्लिट कन्ट्रोल गर्न चाहन्छ र आज ब्युरोक्रेसीमा कम्प्लिट कन्ट्रोल गरेपछि भोलि चाहिँ त्यो पार्टीको कन्ट्रोलमा लान खोजिरहेको छ। त्यसै कारण चाहिँ नि यो अहिलेको सरकार छ त्यो स्वेच्छाचारी रूपमा अगाडि बढेको छ।
एक नम्बर प्रदेश सभाका सदस्यले ऐन विपरीत आवास सुविधा लिँदै आएको पाइएको छ। ऐन अनुसार प्रदेशसभा रहेको स्थानबाट 15 किलोमिटर भित्र घर भएका सांसदले आवास सुविधा पाउँदैनन्। आवास मर्मत बापत वार्षिक 30,000 रुपैयाँ भने दिने व्यवस्था रहेको छ। तर प्रदेशसभा भवन रहेको स्थान विराटनगरमै घर रहेका 12 जना मध्ये 6 जना सांसदले भाडा सुविधा लिँदै आएका हुन्। नेपाली कंग्रेसकी बिन्दिया कार्की, शान्तिदेवी पौडेल, नेकपाका लीला बल्लभ अधिकारी, गुलेफुन मिया र बसन्ती देवी यादव तथा संघीय समाजवादी फोरमका जयराम यादवले मंगिरसम्मको आवास सुविधा लिइसकेका छन्। ऐन विपरीत सुविधा लिएको भन्दै विरोध भएपछि तत्कालीन एमालेबाट निर्वाचित बसन्ती देवी यादवले भने आइतबार पुसदेखि नलिने भन्दै प्रदेशसभा सचिवालयमा निवेदन दिनुभएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अंग्रेजी वर्ष सन् 2018 नेपाल र नेपालीका लागि विभिन्न कारणले विशेष रह्यो। राजनीतिक, सामाजिक र आर्थिक कोणबाट मुलुक औसत अवस्थामै रहँदा कूटनीतिक क्षेत्रमा भने फड्को मारिएको ठानिएको छ। चीन र भारत केन्द्रित कूटनीतिबाट नेपाल केही बाहिर निस्कने प्रयासमा रहेको छनक वर्ष सन् 2018 ले दिएको छ। एक रिपोर्ट।
मुलुक राजनीति स्थायित्वोन्मुख हुँदा वर्ष सन् 2018 बाह्य विश्वसँग सम्बन्ध विस्तार तथा अन्तर्राष्ट्रिय सद्भाव र समझदारी अभिवृद्धिका लागि महत्त्वपूर्ण साबित भएको छ। पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई महत्त्वका साथ कार्यान्वयन गरिँदा वामपन्थी सरकारलाई विश्वले शङ्का सहितको लाभ दिन खोजेको देखिएको छ। सन् 2018मा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, भारतसँग परस्पर सम्मान र चीनसँगको सम्बन्धमा नयाँ आयाम, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, रुवान्डा, सुरिनाम लगायतका देशसँग कूटनीतिक सम्बन्ध स्थापना, पाकिस्तानबाट उच्च स्तरीय भ्रमण, बिमस्टेक सम्मेलनको आयोजना, श्रीलङ्का, म्यानमार र थाइल्यान्डसँग द्विपक्षीय छलफल, संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्रीको उपस्थिति र संविधानको चर्चा, क्यानाडाका प्रधानमन्त्रीसँग द्विपक्षीय छलफल, प्रधानमन्त्रीको कोस्टारिका भ्रमण, राष्ट्रपतिको कतार र पोल्यान्ड भ्रमण, उपराष्ट्रपतिको चीन भ्रमण, चिनिया पर्यटन मन्त्रीको नेपाल भ्रमण, अमेरिकी विदेश मन्त्रीसँग परराष्ट्र मन्त्रीको छलफल, जापानी विदेश मन्त्रीको नेपाल भ्रमणको चर्चा, एसिया प्यासिफिक सम्मेलन र विभिन्न मुलुकका प्रमुखसँग द्विपक्षीय छलफल। सन् 2018 विभिन्न देशसँग कूटनीतिक सम्बन्ध स्थापना गरेर नेपालले विश्वका 163 देशमा आफूलाई विस्तारित गरेको छ। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना, म्यानमारका राष्ट्रपति विनमेन्ट, कम्बोडियाका प्रधानमन्त्री हुनसेन, पाकिस्तानका तत्कालीन प्रधानमन्त्री साहिद खाक्कान अब्बासी, म्यानमारका सरकार प्रमुख आङ सान सुची र सर्बियाको उपप्रधानमन्त्री इभेका डाकिचले नेपाल भ्रमण गरेका छन्। भुटानकी राजमाता तथा थाइल्यान्डकी राजकुमारीले सन् 2018मै नेपालको धार्मिक भ्रमण भए। विवादित एसिया प्यासिफिक सम्मेलनको उद्देश्य जे भए पनि नेपालको आतिथ्यताले सकारात्मक सन्देश दिएको छ। चिनिया राष्ट्रपतिको बहुप्रतीक्षित भ्रमण यो वर्ष पनि नहुँदा जापानका प्रधानमन्त्री सिन्जो आबे भने सन् 2019मा नेपाल आउने चर्चा सुरु भएको छ।
चिया खेतीलाई व्यवस्थित गर्दै उत्पादन, गुणस्तर र निर्यात बढाउने उद्देश्यसहित राष्ट्रिय चिया नीति 2057 जारी भएको 2 दशक हुन लागेको छ, तर नीति पूर्ण कार्यान्वयनमा आएको छैन। खेती सुरु भएको लामो समयपछि जारी भएको नीति समेत किसान मैत्री नहुँदा धनकुटाका किसान चिया खेतीबाट पलायन हुँदै गएका छन्। एक रिपोर्ट। 2039 सालमा तत्कालीन राजा वीरेन्द्रले चिया क्षेत्र घोषणा गरेको पूर्वका झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटामा गरी 14,732 हेक्टरमा व्यावसायिक चिया खेती हुँदै आएको छ। तर पछिल्लो समय भने किसानलाई चिया बगान निल्नु न ओकल्नु भएको छ। राष्ट्रिय चिया नीति 2057 जारी भएको 2 दशक हुन लाग्दा पनि पूर्ण कार्यान्वयनमा नआउनु र जारी भएको नीति किसान मैत्री नहुँदा धनकुटाका चिया किसान पलायन हुँदै गएका छन्।
पहाडको हकमा हामीले चाहिँ अहिले हेर्दाखेरि 100 रोपनी 150 रोपनी भन्दा बढी साना किसानहरूको अहिलेसम्म जग्गामा चिया रोपण गरिएको हुँदैन। त्यसले गर्दाखेरि नीतिगत केही कुराहरू आफ्नो कुराहरू राख्नको लागि त्यहाँ आफ्नो पहुँच नभएको कारणले गर्दा पनि यो कुरामा चाहिँ धेरै त्रुटिहरू छ।
पहाडमा बढीमा 350 रोपनी जमिनमा खेती गर्नेलाई मात्रै राष्ट्रिय चिया नीति 2057 ले साना किसानको परिभाषामा समेटेको छ। नीतिले उद्योग दर्ता गराई खेती गर्नेलाई मात्रै चिया कृषक मानेको छ, जसका कारण धनकुटामा 700 भन्दा बढी किसान नीतिको परिभाषामा चिया उत्पादक होइनन्। ठूलो लगानीमा सञ्चालित धनकुटाका 3वटा अर्थोडक्स चिया प्रशोधन उद्योगले मात्रै चिया किसानको हैसियत पाउँदा साना किसान मारमा परेका छन्।
सरकारले चाहिँ आफ्नो फ्याक्ट्रीहरू चाहिँ अब सिर्जना गरिदिएको थियो भने यो कृषकहरूलाई धेरै ठुलो राहत हुन्थ्यो। उसले फ्याक्ट्रीहरू सिर्जना नगर्न नसक्दाखेरि दुई तिनवटा उद्योगहरू छन्, अब उद्योगहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ अब गरे। जहिलेसम्म उनीहरूको गार्डन थिएन तहिलेसम्म चाहिँ कृषकहरूको पनि चियाबाट चाहिँ उनीहरूले अब प्रशोधन गरे होइन, मिलाए। अब आफ्नो गार्डन तयारी भइसकेपछि अब हरेक समस्याहरू देखाएर अहिले अब कृषकहरूको अब चिया पनि टिपेको छैन होइन, टिपाएको छैन।
चिया किसान आफै प्रशोधन उद्योग खोलेर निर्यात योग्य चिया उत्पादन गर्न सक्ने अवस्थामा छैनन्। ठूला चिया कारखानाले विभिन्न बहाना बनाएर किसानको हरियो पत्ती लिन मान्दैनन्, जसले गर्दा चिया खेती गर्ने किसानको संख्या घट्दै गएको हो। धनकुटामा 40% किसान घट्दै गएको तथ्याङ्क चिया तथा कफी विकास बोर्डसँग छ।
धनकुटा जिल्लामा जति चियाको हाम्रो डाटा यहाँ जो चिया विस्तार योजनामा छ त्यति यसले तथ्याङ्क लिँदाखेरि त्यति पुगेको छैन। कम्तीमा 35-40% तपाईँको क्षेत्रफल घटेको छ र किसानको सङ्ख्या पनि घटेको छ।
खेती गर्दा पनि वास्तविक किसानको दर्जामा नपर्नु र सेवा सुविधा समेत उपलब्ध नहुनुले कृषक हतोत्साही भएका हुन्। राष्ट्रिय चिया नीतिले अवलम्बन गरेका न्यूनतम ब्याजदरमा ऋण प्रवाह, बजार तथा व्यापार प्रवर्धन, जनशक्ति र उद्योग विकासका साथै अव्यवहारिक कानूनी संरचनामा अविलम्ब सुधार गर्नुपर्ने किसानको भनाइ छ। धनकुटाबाट टिभी जर्नलिस्ट विकास घिमिरेको रिपोर्ट। संरक्षण अभावमा तेह्रथुम, शंखुवासभा र ताप्लेजुङको संगमस्थलमा रहेको गुफा पोखरी सुक्न थालेको छ। पर्यटकीय क्षेत्रमा रहेको प्राकृतिक पोखरीको अस्तित्व संकटमा धकेलिएको हो। एक रिपोर्ट।
समुद्री सतहदेखि 2890 मिटरको उचाइमा रहेको गुफा पोखरी पर्यटकको रोजाइमा पर्छ। नजिकै रहेको मेन्छाइम डाँडा स्थित गुफाबाट नामाकरण गरिएको पोखरी पछिल्लो समय सुक्दै गएको छ। केही वर्ष यता नजिकका पाखामा हिउँ नपरेका कारण पोखरी सुक्दै गएको हो। पानी सुक्दै गएसँगै पोखरीको आकार पनि घट्दै गएको छ।
जलवायु खत्तम भयो। यहाँ हिउँ पर्थ्यो 5 फुटसम्म, त्यो हिउँ पर्न छोडो। अनि यो पोखरीको वरिपरिको पानीभित्र पस्न पाउँदैन।
मानव अतिक्रमणबाट जोगाउन तारबार गरिए पनि पानी सुक्दै जाँदा अगाडिको भागमा बालुवा देखिन थालेको छ। प्रदेश एककै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य रहेका कारण पोखरीको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने स्थानीयको माग छ।
यो पोखरीलाई चाहिँ अब संरक्षण सम्वर्धन र पानी कहीँबाट ल्याएर भराउने काम गरिएन, यदि चासो दिएन सम्बन्धित निकायले, स्थानीय सरकारले, प्रदेश सरकारले यदि चासो दिएन भने यो कुनै दिन पोखरीमा पानी रहँदैन। त्यतिखेर पर्यटकहरू पनि कोही आउँदैनन् अनि यहाँको गुफा बजारको यो शङ्खसभा क्षेत्रको एउटा आर्थिक पाटो, आर्थिक समृद्धिको पाटो नै रोकिन्छ।
पानी यसरी नै सुक्दै जाँदा 10 वर्षमा पोखरी मासिने बुढापाका बताउँछन्। स्थानीय सरकारले पानीको स्रोत पहिचान गरेर वा वैकल्पिक उपाय लगाएर भए पनि पोखरीको संरक्षण गर्न आवश्यक छ। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बूको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
आज काठमाडौँको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान काठमाडौँ उपत्यकाको तापक्रम 0.5 डिग्री सेल्सियस मापन गरिएको छ। पश्चिमी वायुको प्रभावका कारण केही दिनदेखि निरन्तर तापक्रम घट्दै गएकाले काठमाडौँ लगायत देशभर चिसो बढेको छ। गत वर्षभन्दा यस वर्ष यही समयमा न्यूनतम तापक्रम कम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत वर्ष डिसेम्बर 31मा न्यूनतम तापक्रम 3.8 डिग्री सेल्सियस रहेको थियो। गत वर्षभन्दा यस वर्ष चिसो बढ्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ गत वर्ष यो समयमा जति तापक्रम हामीले रेकर्ड गरेका थियौँ त्यसको कम्पेरिजनमा यो वर्ष चाहिँ केही चिसो चाहिँ भएको देखिन्छ, केही कम भएको चाहिँ देखिन्छ तापक्रममा।
आगामी 3 दिनसम्म वर्षाको सम्भावना नभए पनि पश्चिमी भूभागमा भने वर्षा हुन सक्ने विभागको अनुमान रहेको छ। आज बिहानको न्यूनतम तापक्रम सबैभन्दा कम जुम्लाको -5.1 डिग्री सेल्सियस मापन गरिएको थियो भने सबैभन्दा बढी धनकुटाको 6.6 डिग्री सेल्सियस मापन गरिएको थियो। सांसदहरूले अध्ययन बिना नै सडक निर्माण र विस्तार तथा जोखिमपूर्ण सडकमा सवारी साधन सञ्चालनको अनुमति दिँदा दुर्घटना बढेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। संघीय संसदको विकास तथा प्रवृत्ति समितिले आजको बैठकमा सदस्यहरूले ग्रामीण क्षेत्रमा जथाभावी सडक निर्माण र विस्तार भइरहेको भन्दै डोजर अपरेटर र इन्जिनियर बन्नु दुःखद रहेको टिप्पणी गरेका हुन्। प्राविधिक मापदण्ड बिना सडक निर्माणलाई दण्डनीय बनाउन, निर्माणाधीन सडकको अनुगमन गर्न र जोखिमपूर्ण सडकमा सवारी साधन सञ्चालनको अनुमति नदिन उनीहरूको माग थियो। संघीय राजधानीबाट हटाइएका 20 वर्ष पुराना गाडी ग्रामीण क्षेत्रमा सञ्चालन गर्ने प्रवृत्तिले पनि दुर्घटना बढिरहेको भन्दै सदस्यहरूले अव्यवस्थित ढंगले सवारी साधन रोकेर यात्रु चढाउने, फुटपाथमा पार्किङ गर्ने र मिटरमा चल्न नमाने ट्याक्सी चालकलाई कारवाही गर्न पनि सरकारको ध्यान आकर्षण गराएका थिए। यातायात व्यवस्था र दुर्घटनाबारे छलफल गर्न समितिले आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र ट्राफिक प्रहरी महाशाखाका प्रमुखलाई बोलाएको थियो। अब 24 बिजनेस
जर्मनीको मासा कम्पनीको प्राविधिक सहयोगमा एसियन कंक्रिटोले नवलपरासीमा ब्लक, इँटा तथा टायल व्यावसायिक उत्पादन सुरु गरेको हो। 2 अर्ब लगानीमा सञ्चालित उक्त उद्योगले आधुनिक प्रविधि मार्फत उत्पादन सुरु गरेपछि बजारमा सस्तो मूल्यमा बलियो इँटा तथा टायल पाउन सकिने दावी कम्पनीको छ। दैनिक 500 टन उत्पादन क्षमता रहेको उद्योगले paver, block, slab, curve, stone, इँटा र टायल उत्पादन गर्छ।
विभिन्न कलर्सहरूको कङ्क्रिट टाइल्स, पेभर्स, बाटो बन्ने जुन हुन्छ कर्ब स्टोन्सहरू, दुवैतिर पेटीहरू बनाउने गर्ने सबै सामानहरू यसमा बनाउन सकिन्छ।
पूर्ण रूपमा कम्प्युटर प्रणाली मार्फत सञ्चालन भएको उद्योगले उत्पादन गर्ने कुनै पनि वस्तु सबै प्रकारका निर्माण कार्यमा प्रयोग गर्न सकिने दावी कम्पनीको छ। उद्योगलाई आवश्यक 90% कच्चा पदार्थ स्वदेशमै उपलब्ध हुन्छ। 150 मेट्रिक टनको प्रेसरले च्यापेर बनाइने हुँदा उत्पादनहरू एकदमै मजबुत, बलियो, टिकाउ हुने दावी कम्पनीको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। ए डिभिजन लिगको 12औं चरणको पहिलो खेलमा मच्छिन्द्र र एनआरटीले अङ्क मारेका छन्। 4-1को अग्रता लिएर पनि जोगाउन नसक्दा मच्छिन्द्रले एनआरटीसँग 5-5 को बराबरी खेल्दै अङ्क मारेको हो। एन्फा कम्प्लेक्समा भएको खेलमा पहिलो हाफको 30 मिनेटसम्म 4-1 को अग्रता कायम गरेको मच्छिन्द्रले 15 मिनेट सम्हालिन नसक्दा पहिलो हाफ 4-4 को बराबरीमा खेल्यो।
दोस्रो हाफमा पनि मसिन्द्र क्लबले पुनः अग्रता लिए पनि अन्तिम 5 मिनटमा सम्हालिन नसक्दा पुछारको टोली एनआरटीसँग अङ्क बाँड्नु पर्यो। मसिन्द्रका लागि विशाल राईले 2, खामिर गिल्सन र अनिल गुरुङले 1-1 गोल गरेका थिए भने एक गोल उपहार पाएको थियो। यस्तै एनआरटीका लागि अशोक थापाले 2, सुशील लामा, कौसाई जिनले 1-1 गोल गरेका थिए। यता नेपाल आर्मी क्लबलाई जावलाखेल युथ क्लबले गोल रहित बराबरीमा रोकेको छ। बराबरीसँगै आर्मीको 12 खेलबाट 22 अङ्क भएको छ। त्यस्तै आजै भएको अर्को खेलमा ब्रिगेड बोयज क्लबले फ्रेन्च क्लबलाई 3-0ले पराजित गरेको छ। जितका लागि काजिम बुसारीले 2 र अबु सिंहले 1 गोल गरेका थिए। जितसँगै ब्रिगेड बोयजको 12 खेलबाट 9 अङ्क भएको छ। पराजित फ्रेन्च क्लबको भने 12 खेलबाट 9 अङ्क नै रहेको छ। त युएईसँगको एक दिवसीय र टी20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। आइसिसीका प्रतिनिधि इमनुल इस्लाम, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का सम्मिलित छनौट समितिले प्रारम्भिक टोली गठन गरेको हो। गठन गरिएको टोलीको क्लोज क्याम्पपछि मात्रै अन्तिम नामावली सार्वजनिक हुनेछ। नेपालले आगामी माघमा युएईसँग 3 खेलको एक दिवसीय र 3 खेलको टी20 सिरिज खेल्दैछ। नेपालले माघ 11 देखि माघ 20 सम्म युएईसँग खेल्नेछ। पहिलो एक दिवसीय हुने एक दिवसीय र टी20 सिरिज खेलको तालिका माघको दोस्रो साताबाट सुरु हुनेछ। नेपालले युएईसँग 3 खेलको एक दिवसीय र 3 खेलको टी20 सिरिज खेल्नेछ। नेपालले माघ 11 देखि माघ 20 गतेसम्म युएईसँग खेल्नेछ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। रुसको म्याग्निटोगोर्स सहरमा भएको ग्यास विस्फोटमा ज्यान गुमाउनेको संख्या 10 पुगेको छ भने 69 जना घाइते भएका छन्। रुसको चेम्बाविन्स प्रान्तको सरकारले भने विस्फोट हुँदा घरहरू भत्केको र घरले थिचिएका कारण धेरैको ज्यान गएको जनाएको छ। प्रहरीका अनुसार 60 भन्दा बढी मानिस अझै घरले थिचिएका बताइएको छ। -20 डिग्रीको मौसममा उद्धारमा कठिनाई भएकाले मृतकको संख्या बढ्ने प्रहरीको अनुमान छ। 110 मानिस बसोबास गर्दै आएको भवन विस्फोटपछि क्षतिग्रस्त भएको थियो। घटना भए लगत्तै गरिएको उद्धारका क्रममा 20 जनालाई भने अस्पताल भर्ना गरिएको छ। यता प्रहरीले भने ग्यास विस्फोट भएको वा गराइएको विषयमा अनुसन्धान हुने जनाएको छ। अब एउटा रोचक प्रसङ्ग। केही दिन यता सामाजिक सञ्जालमा एउटा चित्र निकै भाइरल बनेको छ। चीनले 195 मिलियन फ्रिक्वेन्सले खिचेको तस्बिरलाई विश्वभर निकै रुचिका साथ हेरिएको छ। निकै टाढाबाट जुम गरेर हेर्दा पनि हरेक वस्तु सफा देखिने यो चित्रलाई सेटेलाइटबाट खिचिएको भन्दै निकै भाइरल बनाइएको छ। यो हेर्नुहोस्।
यो चीनको सांघाई सहरको तस्बिर। यो तस्बिरलाई जुम गर्दै जाँदा सडकमा हिँडिरहेको मानिसदेखि सवारी साधनको नम्बर प्लेट पनि दुरुस्तै देखिन्छ। धेरैले यो तस्बिरलाई चीनले आफ्नो स्याटेलाइटबाट खिचेको भन्दै भाइरल भएको छ। निकै उचाइबाट खिचिएको यो तस्बिरबाट समुद्र पारीदेखि 360 डिग्रीमा तस्बिरलाई जुम गरेर के भइरहेको छ भनेर सजिलै नियाल्न सकिन्छ। आश्चर्य लाग्ने यो तस्बिरले विश्वलाई मन्त्रमुग्ध बनाइरहँदा यस पछाडिको रहस्य पनि निकै रोचक छ। वास्तवमा यो तस्बिर सन् 2015मा जिङकुन प्रविधि कम्पनीले ओरिएन्टल पर्ल टावरबाट खिचेको थियो। कम्पनीका अनुसार यो तस्बिर स्याटेलाइटबाट खिचिएको भने होइन, विश्वको सबैभन्दा तेस्रो ठूलो तस्बिरको रूपमा चिनिएको छ। तर गुणस्तरको तुलनामा विश्वका ठूला तस्बिरका रूपमा पहिलो र दोस्रो तस्बिर भन्दा यो निकै सुन्दर छ। यो कम्पनीले यसअघि पनि विभिन्न सहरका उत्कृष्ट तस्बिर यसरी नै खिचेको छ। सांघाई सहरसँगै समुद्रको साथै ऐतिहासिक स्थानको पनि तस्बिर खिचिएको छ।
अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सन् 2018 को विश्व राजनीति पनि अमेरिका केन्द्रित। ट्रम्पको फण्डादेखि मिटुसम्मको तरङ्ग, आणविक परीक्षणदेखि विश्व थर्काइरहेको उत्तर कोरिया शान्त।
6वटा मन्त्रालय र 2वटा विभागमा सतर्कता केन्द्रको छड्के, कार्यस्थलमा बस्दैनन् कर्मचारी, अटेरी र लापरवाही पनि उस्तै।
कुरो गर्ने क्षमता जन्म आयो ठिकै छ, नत्र भने चाहिँ कारवाही त गर्नुपर्ने हुन्छ। जुन चाहिँ गर्दा सानो होस् ठुलो होस् एउटै हो।
सरकार स्वेच्छाचारी ढंगले अघि बढेको कंग्रेस सभापति शेरबहादुर देउवाको आरोप। अध्यादेश मार्फत कर्मचारीलाई हस्तक्षेप गरेकोमा आपत्ति।
यो अहिलेको सरकार छ यो स्वेच्छाचारी रूपमा अगाडि बढेको छ।
ऐन विपरीत सुविधा लिन्छन् एक नम्बर प्रदेश सभाका सदस्य पनि, विराटनगरमै घर हुने 6 सांसदले बुझे मंगिरसम्मको आवास सुविधा।
ए डिभिजन लिगमा मछेन्द्र र एनआरटी अङ्क बाँड्न बाध्य। अन्तिम समयमा सम्हालिन नसक्दा खेल 5-5 को बराबरीमा।
र रुसको उत्तरी क्षेत्र म्याग्निटोगर्समा ग्यास विस्फोट, ज्यान गुमाउनेको संख्या 10 पुग्यो, 69 जना घाइते। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।